सोनादा सेरोफेरो च्यानलको यो चुनावी यात्रा कार्यक्रममा यहाँहरूलाई फेरि एकपल्ट स्वागत एवं अभिवादन टक्राउँदै र दर्शकवृन्द, म अहिले घरि गोराबारी मार्गेस्टोप ग्राम पञ्चायत अन्तर्गत पर्ने वार्ड नम्बर 3 रिङटङ कालु बस्तीका भाजपा पन्चायत सदस्य उम्मेद्वार श्रीमती जयमाला तामाङसित म कुराकानी गर्न लागिरहेछु है। तपाईँलाई यस कार्यक्रममा धेरै धेरै स्वागत छ।
नमस्ते, मेरो नाम जयमाला तामाङ, रिङटङ कालो बस्ती।
हजुर। हजुर। हजुर, तपाईँ बिजेपीबाट उठ्नुभएको है?
हजुर, बिजेपीबाट उम्मेदवार उठेको।
हजुर, र तपाईँ अहिले जुन प्रकारले उठ्नुभयो है, कस्तो लागिरहेछ चुनावमा एउटा प्रतिद्वन्द्विता दिइरहनु भएको छ है, कस्तो लागिरहेछ?
मलाई ठिकै लागेको छ, अप्ठ्यारोपनहरू छैन।
कति अप्ठ्यारोपनहरू? हजुर हजुर।
हजुर।
तपाईँ कालु बस्तीबाट उठ्नुभएको, कालु बस्तीबाट अन्य कतिजना तपाईँको प्रतिद्वन्द्वीहरू छ?
कालो बस्तीबाट 3जना हुनुहुन्छ, एउटा राजस्थल बस्तीबाट, एउटा कालो बस्तीबाटै 2जना, म सायद अर्को प्रतिद्वन्द्व हुनुहुन्छ, 3जना छौँ हामी।
हजुर हजुर हजुर, तिनजना।
हजुर
तपाईँ बिजेपीबाट चाहिँ तपाईँ एउटा क्यान्डिडेट हुनुभयो है।
हजुर हजुर।
जुन प्रकारले तपाईँले अहिले बिजेपीबाट टिकट पाउनुभयो, बिजेपीबाट पञ्चायत सदस्यको निम्ति तपाईँले टिकट पाउनुभयो है, तपाईँले टिकट पाउँदा तपाईँको गाउँमा अन्य बिजेपी समर्थकहरूले यस्तै कस्तो प्रकारको रेस्पोन्स गर्यो कि मनमुटाउ भएको भएन?
त्यस्तो मनमुटाव चाहिँ भएन।
हजुर, खुसी साथ तपाईँलाई उम्मेदवारिताको निम्ति है ग्रहण गरेको छ है।
हजुर हजुर।
र एउटा पञ्चायत सदस्यको निम्ति तपाईँ आफ्नो क्षेत्रको प्रतिनिधित्व गर्दै बिजेपी क्यान्डिडेट भएर आउनुभएको छ। तपाईँको गाउँमा कालु बस्तीमा वार्ड नम्बर 3 मा के के समस्याहरू छ जस्तो लाग्छ तपाईँलाई?
अब हाम्रो कालो बस्तीमा त बाटो मेन त अब 100 डेजको बाटोहरू भयो, अब घरहरू टाढो छ, त्यो 100 डेज पुरा भइसकेको छैन, त्यसको निम्तिमा म चाहिँ उठेको हो।
हजुर हजुर
अन्त त्यही हो बाटो। हरेक अब पञ्चायतमा जति पनि स्किमहरू आउँछ त्यो स्किमहरू चाहिँ म गाउँमा ल्याउने छु र सबैजनालाई म यही समान रूपमा हेर्नेछु।
हजुर
मेरो उद्देश्य चाहिँ यही छ।
हजुर हजुर। विशेष गरी योपालि तपाईँको वार्डबाट एउटा लेडिज, तपाईँ एउटा नारी भएर पञ्चायत सदस्यको निम्ति खडा हुनुभएको छ है, तपाईँलाई कतिको अप्ठ्यारो लागिरहेको छ, तपाईँलाई कति कस्तो फिल भइरहेको छ कि म एउटा नारी भएर पनि उठिरहेको छु है, कतिको अप्ठ्यारो भइरहेको छ, कति सजिलो भइरहेको छ?
अब अप्ठ्यारो त अप्ठ्यारै हुन्छ, एक त अब उठिसकेपछि अब केही गर्छु भन्ने चाहिँ छ मनमा।
हजुर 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 हजुर।
हजुर, त्यही हो।
जुन प्रकारले तपाईँ एउटा अहिले चुनाव प्रचारमा लाग्नु भएको छ आफ्नो गाउँमा है, आफ्नो गाउँ गाउँ घर घरमा पनि तपाईँले सम्झाइ बुझाइ गर्नुहुँदैछ, उहाँहरूकोबाट तपाईँले कस्तो प्रकारको रेस्पोन्स पाउनुहुँदैछ गाउँवासीबाट?
गाउँवासीबाट सबैजनाले रेन्फोर्स चाहिँ राम्रै दिइराख्नु भएको छ। अब हेर्दै जाउँ के हुन्छ।
हजुर, तपाईँ जस्तै अब गाउँ चुनाव प्रचारमा गाउँमा हेर्नुभयो, कस्तो कस्तो समस्याहरू देख्नुभयो गाउँवासीको?
गाउँवासीको त कतिको नाजुक अवस्था छ, अब घर नाजुक छ, त्यो अब पाल ल्याउने काम यस्तोहरू अब धेरै नाजुक छ नि। अब कमान बस्तीको गाउँठाउँ हो, त्यही हो।
हजुर, त्यो रिङटङ राजदल बस्ती रिङटङ कमान अन्तर्गत पर्छ है।
हजुर।
रिङटङ कमानमा मतलब पहिला पनि धेरै त्यस्तै समस्याहरू आइपरेको थियो। रिङटङ कमान तपाईँहरूको गाउँ कमानमा लगभग 18 वर्ष बन्द भएको थियो है। 18 वर्ष बन्द भए पश्चात फेरि अहिले पुनः सञ्चालनमा आइरहेको छ र त्यहाँका पोभर्टी लाइन बिपिएल क्याटेगोरीका मानिसहरू छन्, उहाँहरूले वृद्ध भत्ताहरू कतिको पाइरहेका छन् तपाईँहरूको गाउँमा? यो ओल्ड एज पेन्सन भयो, वृद्ध विधवा विडो पेन्सनहरू कतिको उपभोग गरिरहेको छ?
यो चाहिँ भन्नुपर्दाखेरि अब विधवा भत्ता यस्तोहरू चाहिँ अब कतिको कागजपत्र मिलेको छैन, कतिको के मिलेको छैन, यस्तो कुराहरू आइरहन्छ।
हजुर
अहिले यो भोट आयो, भोटमा चाहिँ अब कतिको भोट लिस्टमा डिलिट भएर आइरहेको छ।
हजुर
अब मान्छे जीवित छ तर पनि भोट लिस्टमा चाहिँ अब डिलिट भएर आएको छ। यो चाहिँ के कारणले आएको हो त्यो चाहिँ म जान्न चाहन्छु।
हजुर हजुर।
त्यस्तै।
चारैपट्टि चुनावको माहौल छ है। तपाईँलाई जुन प्रकारले भाजपाका उच्च पदस्थ लिडरहरूले तपाईँलाई त्यस गाउँको एउटा एबिलिटी भएको सम्झेर तपाईँलाई टिकट दियो है, भोलिको दिनमा तपाईँ बिजेपीबाट उठ्नु भएको छ, भोलिको दिनमा तपाईँले जित्नुभयो, सपोज जित्नु भएर अन्य पार्टीका मानिसहरू या अन्य कुनै मानिसहरू गरिब जनताहरू आएर तपाईँसँग कुनै समस्याको समाधान गर्नु परे तपाईँले त्यसमा पार्टी हेर्नुहुन्छ कि आफ्नो गाउँको मान्छे भएर हेर्नुहुन्छ?
यो चाहिँ म के भन्छु भने म लगायत सबैजना अब एक भएर गर्नुपर्छ। यो अब पार्टी, अब यो पार्टीमा आएपछि म अर्को पार्टी चुन्नेवाला छुइनँ, म धोका दिनेवाला छुइनँ।
हजुर, होइन, मतलब मैले भन्नुको मतलब चाहिँ के भयो भने तपाईँ बीजेपीबाट एउटा भोलिको दिनमा जितेर उठ्नुभयो, जित्नुभयो, यदि भोलिको दिनमा प्रजातान्त्रिक मोर्चाका मानिसहरू पनि आएर तपाईँलाई समस्याको समाधान गरिदियोस् भनेर तपाईँलाई रिक्वेस्ट गर्छ, तपाईँलाई त्यति बेला जस्तै हाम्रो पार्टीको पनि आउला है, सिपिएमको आउला, सिपिआरएमको आउला र इन्डिपेन्डेन्ट क्यान्डिडेट पनि आएर तपाईँसँग यो मेरो समस्या यस्तो छ, मेरो घरको यस्तो समस्या छ त्यो भन्ला, तपाईँ त्यति बेला कस्तो बिहेभ गर्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई म राम्रै गर्नेछु, समान रूपमा हेर्नेछु। म त्यो भेदभाव पक्षपात चाहिँ मबाट हुने छैन।
हजुर हजुर
म चाहिँ सबैलाई समान रूपमा हेर्नेछु।
हजुर। र विशेष गरी अहिले तपाईँ पन्चायत चुनावमा उत्रिनु भएको छ, तपाईँको क्षेत्रबाट, तपाईँको वार्डबाट एउटा नारीको कोटा थियो है, तपाईँ उठ्नु भएको छ। अहिलेको यो अहिलेको जमानामा नारीहरू कसरी चाहिँ अघि बढ्नु अब यो जुन जरुरी छ जस्तो लाग्छ तपाईँलाई? यस्तो चुनावमा तपाईँहरू नारीहरू भएर तपाईँहरू अघि आउनु भइरहेको छ है, नारीहरू अघि आउनु कतिको जरुरी छ जस्तो लाग्छ?
नारीहरू धेरै जरुरी छ अघि आउनु, किनभने अब कति नानी मतलब नारीहरू पढाइ लेखाइ भएको छ, तर अब केही अब कति दबाएर बस्नु परेको छ घरमै, हजुर परिवारमा सामाजिकमा दबिएर बस्नु परेको छ।
हजुर, परिवारमा, सामाजिक, हजुर
र नारीहरू चाहिँ म चाहिँ के भन्न चाहन्छु भने सबै अघि चाहिँ बढ्नै पर्छ। मेरो चाहिँ यही छ धारणा।
हजुर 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 हजुर। तपाईँको विचारमा है, अब जुन तपाईँले यो पञ्चायत चुनाव जित्नु हुँदैछ, लड्नु हुँदैछ, तपाईँको प्रतिद्वन्द्वी 3 जना छ होइन क्षेत्रबाट, उहाँहरूलाई तपाईँले कतिको शक्तिशाली सम्झिनुहुन्छ, भारी सम्झिनुहुन्छ
मबाट चाहिँ त्यस्तो हुँदैन, म त सबैलाई एकै नासले हेर्छु।
है?
उनीहरूलाई मतलब भेद
उहाँहरूको पकड चाहिँ कस्तो छ मतलब जस्तो लाग्छ तपाईँलाई? उहाँहरूले जित्यो भने चाहिँ उहाँहरूलाई तपाईँले के सजेसन पनि दिन चाहनुहुन्छ? 3 जना मैदानमा उत्रिनु भएको छ, 3 जनामा एकजनाको त अवश्य जित हुन्छ। सपोज उहाँहरूले जित्यो भने पनि, अर्कोले जित्यो भने पनि, तपाईँले जित्यो भने के तपाईँले सुझाव दिन चाहनुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अब उहाँ अरू म लगायत अरू दुईजनाले जित्नुभयो भने गाउँमा विकास ल्याउनुपर्छ।
हजुर,
हरेक चिज अब पञ्चायतमा आएको स्किमहरू चाहिँ गाउँमा ल्याएर विकास गर्नुपर्छ। म चाहिँ यही भेदभाव होइन, यो सानो गाउँ त्यो ठुलो गाउँ त्यो माथि यो तल यो यस्तो नछुटाइकन समान रूपमा हेर्नुपर्छ।
सबैलाई भेदभाव नराखी होइन?
म चाहिँ यही भन्न चाहन्छु।
हजुर। र अन्तमा अहिले हामीसित वार्ड नम्बर 3 का जयमाला तामाङ, श्रीमती जयमाला तामाङ वार्ड नम्बर 3 बाट कालुबस्ती रिङटङबाट भाजपा उम्मेद्वारको निम्ति, भाजपा पञ्चायत सदस्यको निम्ति मैदानमा उत्रिसक्नु भएको छ र उहाँसित हामी कुराकानी गरिरहेछौँ। र अन्तमा तपाईँले आफ्नो वार्डका बासिन्दाहरूलाई, वार्डका मानिसहरूलाई आफ्नो चुनाव चिन्ह के हो अनि 8 तारिकको दिन तपाईँलाई के कस्तो प्रकारले जिताउनु पर्छ त्यो तपाईँको गाउँको बासिन्दाहरूलाई चाहिँ अलिकति अपिल गरिदिनुहोस्, तपाईँको चुनाव चिन्ह के छ?
नमस्ते, म जयमाला तामाङ, म वार्ड नम्बर 3
हजुर
बुथ नम्बर 24-27मा मेरो चाहिँ म बीजेपीमा उठेको छु। मेरो यो चिन्ह कमलको फुल छ। सबैजनाले तपाईँहरूले मलाई भोट दिएर जिताउनुहोस्, म यही भन्न चाहन्छु।
हजुर हजुर। 8 तारिकको दिन है सबैजना आएर चाहिँ सबैजनाले तपाईँलाई भोट हालिदिनुहोस्।
जुलाई 8 तारिकको दिन।
हजुर, वार्ड नम्बर 3 रिङटङमा कालुबस्तीबाट जयमाला तामाङ हुनुहुन्छ है हामीसित र उहाँले यो आगामी 8 तारिकको दिन, 8 जुलाईको दिन चाहिँ उहाँलाई उहाँका बासिन्दाहरूले, उहाँका वार्डका बासिन्दाहरूले, उहाँका गाउँका बासिन्दाहरूले उहाँलाई प्रचुर मात्रामा भोट दिएर उहाँलाई अवश्य विजयी गराउनुहोस् भन्ने उहाँले अपिल गरिसक्नु भएको छ। र उहाँलाई हाम्रो यो सोनादाको सेरोफेरो च्यानलको तर्फबाट पनि आगामी 8 तारिकको दिन उहाँले भरपुर मात्रामा भोटले विजय गरेर आफ्नो गाउँको, आफ्नो क्षेत्रको विकास गरोस् भन्ने हामी शुभकामना व्यक्त गर्दै उहाँलाई हामी धेरै धेरै शुभकामना व्यक्त गर्दछौँ। अनि यसका साथसाथै म सञ्जीव मराललाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्ते।